दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एक मुष्टका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू महत्त्वपूर्ण छ।
देशभित्रको पछिल्लो राजनीतिक अवस्था र यसैगरी आज चलेको नेकपा एमालेको आज महाधिवेशनको छिनोफानो हुँदैछ। को बन्छ अध्यक्ष र कुन पदाधिकारीमा कुन कुन मानिसहरू अर्थात् कुन कुन नेताहरू आएका छन् त, यो निकै चासोको विषय पुग्न पुगेको छ। यो निकै यति बेला सबै नेपाली जनता, नेपाली वासी, देश विदेशमा रहेका सबैको चासो यति बेला एमालेको महाधिवेशनतर्फ छ। कि अब एमालेको महाधिवेशनबाट पुस्तान्तरण हस्तान्तरण होला कि अब फेरि के नेकपा एमालेका अध्यक्ष रहिरहेका केपी शर्मा ओली तेस्रो पटक पनि उनी नै के अध्यक्ष बन्लान् त? यो निकै रोचक प्रश्न उठेको छ। सबैको मनमा खुल्दुली छ, कसले हो टक्कर दिएको भन्दा ईश्वर पोखरेल। ईश्वर पोखरेलले जसरी केपी शर्मा ओलीलाई टक्कर दिएका छन् त्यसै गरी के ईश्वर पोखरेलले जित्लान् त? यो महाधिवेशनबाट एमालेको ह्यान्डलिङ, एमालेको नेतृत्व र एमाले एउटा गाडीलाई ड्राइभर बनेर के अब ईश्वर पोखरेलले गुडाउन सक्लान्? यो निकै महत्त्वपूर्ण विषय बनेको छ, निकै चासोको विषय बनेको छ। तसर्थ हामीले आज यस बारेमा सबै चिजहरू छलफल गर्नेछौँ। यति बेला मतगणना सुरु भइसकेको छ। मतगणना सुरु हुँदा कसले कति लियो भन्ने विषय पनि सबैको चासो बन्न पुगेको छ। आज पार्टीका दुई आयोगका अध्यक्ष, कुन अध्यक्ष बन्छ उसीको आज शपथ हुनेछ, ईश्वर पोखरेल कि केपी शर्मा ओली। नेकपा एमालेको महाधिवेशन स्थलमा महानगरले विशेष सरसफाई अभियान सुरु गरेको छ। नेकपा एमाले जस्तो पार्टीले गरेको थियो फोहोर, त्यो त्यति बेला देख्न नहुने ठाउँ बनाएको छ। आफ्ना कर्मचारीहरू खटाएको छैन एमाले, यत्तिकै छोडेको छ। तर पनि त्यसको बावजुद पनि महानगरले सरसफाई गरेको छ। शिक्षा मन्त्री पुन उता आक्रोश भएका छन्। कछुवाको ताल गतिमा पनि कृपावादी पापीहरू समूहले अल्झाए भनिरहेका छन् भने बिमा बिनै गुड्दथे मन्त्रालयका गाडीहरू 41 करोडभन्दा बढीको क्षति अब कसले बेहोर्ने त? यो पनि निकै पेचिलो विषय बन्न पुगेको छ। प्रभु बैंक प्रकरणमा राष्ट्र बैंकको भूमिकामाथि प्रश्न उठ्दै आएका छन्। रवि र छविको मुद्दा पनि आज पेशी हुँदैछ। के आज रवि लामिछानेले उन्मुक्ति पाउलान् त? रवि र छविको विषयमा निकै विशेष आजको रिपोर्ट तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। एमाले महाधिवेशन मतगणना प्रारम्भिक परिमाण आउन 3 घण्टा लाग्ने बताइएको छ। एमाले निर्वाचन नो नटको दुरुपयोग गरेको भन्दै त्यसलाई सदुपयोग नहुने भन्दै 23 जना यति बेला महाधिवेशनहरूले अर्थात् आएका कार्यकर्ताहरूले भोट पनि हालेनन्। नेकपाको एमाले मतगणना अपडेट चिप्स निकालेर काम सुरु भइरहेको छ। मतगणना सुरु छ। तपाईँलाई हामीले पल पलका अपडेटहरू गराउने नै छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज निकै महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमाले मतगणना अपडेट चिप्स निकाल्ने काम सकियो, मतगणना सुरु। नेकपा एमालेको मतगणना सुरु भएको छ। केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानु राज पोखरेलका अनुसार मेसिनबाट चिप्स निकाल्ने काम सकिएसँगै मतगणनाको काम सुरु भएको छ। आयोगका अनुसार 80 वटै मेसिनबाट चिप्स निकालिसकिएको छ। करिब 11 बजे आसपास निर्वाचन परिणाम सार्वजनिक गर्ने तयारी रहे पनि तर त्यो सम्भव देखिएको छैन। सम्भवतः 2 बजेसम्म हुनेछ। बिहान बिहान 2227 जना महाधिवेशन प्रतिनिधिहरूले नेतृत्वका लागि मतदान गरेसँगै मतगणनाको प्रक्रिया अघि बढेको छ। मतदान क्रममा 36 जना महाधिवेशन प्रतिनिधिहरू उपस्थित रहेका छन्। अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भएको छ भने महासचिव शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे बीच पनि प्रतिस्पर्धा भएको छ। अन्य पदाधिकारी पनि दुवै पक्ष प्यानल बनाएरै सहभागी भएका थिए। मेसिन लक गर्ने र मेसिनको लक कोड नम्बरको आधारमा चिप्सलाई सिल गरिएको छ र सेन्ट्रल कनेक्सन पछि सर्वपक्षीय बैठक बसिसकेपछि मात्रै नतिजा सुनाइने एमाले जनाएको छ। एमालेमा यति बेला एमालेका नेताहरूलाई ढुक ढुक हानेको छ। एमालेका नेताहरूलाई यति बेला छाती भड्केको छ। एमालेका नेताहरू पदाधिकारीमा उठेको ठाउँमा के होला, मेरो भविष्य अब एमालेमा कता जाला भनेर उनीहरूलाई निद्रा लागेको अवस्था छैन। उनीहरू बेहोसी जस्तो देखिएन। कोही नेताहरू आत्तिएका छन्, कोही नेताहरू के हुने होला भनेका छन्। एमाले भित्रको नेतृत्व चयनमा निकै निकै रोचक पनि देखिएको छ भने नेताहरू बीच आपसी मतभेद पनि देखिएको छ। बाहिर जसले जे जे भने पनि, बाहिर हाँसे पनि भित्र एमालेका नेताहरूको मन रोहिरहेको छ। के हुने हो मेरो पद भन्ने कुरामा चिन्तित देखिएको। यहाँ देशको चिन्ता हुँदैन, यहाँ देशमा के भयो त्यो कुनै मतलब छैन, तर यहाँ आफ्नो चिन्ता, म कुन पदमा छु, म त्यो पदमा निर्वाचित हुन्छु कि हुँदैन, मलाई कार्यकर्ताले भोट हाले कि हालेन, पदाधिकारीहरूले भोट हाले कि हालेन भन्ने मात्र चिन्ता देखिएको छ। यतिको चिन्ता त एमाले 50 वर्षमा समेत देशको चिन्ता गरेको थिएन, तर दुई दिनको महाधिवेशनमा यो नेताहरूको मुहारमा यस्तो छाएको छ कि, यति चिन्तित छाएको छ कि त्यसैले पार्टी प्रवृत्ति हाबी भएको कारणले देशमा विकास हुन नसकेको भन्ने कुरा पनि प्रष्ट देखिएको छ। रवि र छविको मुद्दाको पेशी आज। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको बिगो बराबरको रकम धरौटी बुझाएर कारागार बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै दिएको मुद्दाको पेशी आज तोकिएको छ। बुटवल सुप्रिम सहकारी संस्थाको रकम ठगी संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको साप्ताहिक पेशी आज परेको छ। पटक पटक स्थगित हुँदै आएकाले आजको पेशी पनि सुनवाई हुने वा नहुने यकिनै छैन। यसअघि मङ्सिर 25 गते तोकिएको पेशी हेर्न नमिल्ने परेपछि स्थगित भएको थियो। त्यसअघि मङ्सिर 11 गते पेशी भने लामिछाने पक्षका कानुन व्यवसायको अनुरोधमा स्थगित गरिएको थियो। हालसम्म रवि लामिछानेको तर्फबाट दुई पटक र छविलाल जोशीको तर्फबाट एक पटक पेशी स्थगित भएको छ। लामिछाने र जोशीको यो पेशी कार्तिक 13 गते यता निरन्तर सातौं पटक आइसकेको छ। कानुन अनुसार एउटै मुद्दाको पक्ष र विपक्ष दुवैबाट अधिकतम दुई दुई पटक मात्र पेशी स्थगित गर्न पाउने व्यवस्था छ। यस मुद्दामा सरकारी पक्षबाट हुने कुनै पनि पटक पेशी स्थगित भएको छैन। बिहिबारको पेशी 13 गतेपछि निरन्तर चलिरहेको छ। लामिछानेको सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिल गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश दय नारायण सापकोटाले इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने नखु कारागारमा छन् भने जोशी भैरवा कारागारमा छन्। लामिछाने आफू सहकारीको शेयर सदस्य भएकाले ऋण लिने कुनै पनि प्रक्रियामा संलग्न नभएको दावी गरेका छन्। ठगी संलग्न नरहेको इन्कार बयान दिँदै उनले आइरहेका छन्। आफूले कुनै पनि हालतमा कहिले पनि त्यस्तो काम नगरेको, आफूले कहिले पनि ऋण नलिएको बताइरहेका छन् रवि लामिछाने। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो भन्नेको यहाँ लर्कै चलेको छ। सम्भवतः रवि लामिछाने रिहा हुने तीन बलिया कारणहरू पनि भेटिएका छन्। सम्भवतः आज पेशी तोकिएको छिनोफानो भयो भने रवि लामिछानेले के अब पाउलान् त न्याय, के अब रविमाथिको त्यो प्रतिशोध भनिएको त्यो शब्द अब के छताछुल्ल होला त? यो भने निकै निकै यो पनि निकै रोचकको प्रश्न उठिरहेको छ। गाउँठाउँ समाजमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका शुभचिन्तकहरूबाट यो आशा आएको छ, रवि लामिछाने रिहा हुनेछन् भन्ने उनीहरूलाई विश्वास लागेको छ। तर त्यो भने सर्वोच्चको हातमा छ। तर तीन बलिया कारण भेटिएका छन् र सम्भवतः रवि रिहा हुन सक्ने सम्भावित 99% रहेको छ। ओके, बिमा बिनै गुड्थे मन्त्रालयका गाडी 41 करोड क्षति, कसैले र कसले बेहोर्ने त अब? कोशी प्रदेशमा गत भदौ 23 र 24 गते जेनजी समूहको आन्दोलनमा उग्र बन्दा प्रदेश सरकारका 41 करोड रुपियाँ भन्दा बढीका सवारी साधन जलेका छन्। आन्दोलनकारी सरकारी सवारी साधन लगायत निशाना बनाउँदा करोडौं मूल्यका गाडीहरू, मोटरसाइकलहरू खनानी भएका छन्। तर सरकारी सम्पत्तिको सुरक्षामा सम्बन्धित मन्त्रालय र निकायहरूले चरम लापरवाही गरेको देखिएको छ। अधिकांश सवारी साधनको फुल इन्सुरेन्स बीमा नहुँदा जलेका गाडीको क्षतिपूर्ति नआउने भएको छ, जसले राज्य कोषबाट भएको करोडौं लगानी बालुवामा पानी खनाए जस्तै भएको छ। प्राप्त तथ्याङ्कका अनुसार आन्दोलनका क्रममा 41,49,94,299 रुपियाँ बराबरको सवारी साधन जलेर नष्ट भएका छन्, जसमा 173 वटा दुई पाङ्ग्रे र 67 वटा चार पाङ्ग्रे र 4 वटा विद्युतीय सवारी साधन इभी समेत रहेका छन्। सामान्यतः सरकार सरकारी सवारी साधनको अनिवार्य बिमा हुनुपर्ने हो। तर कोशी प्रदेशका महत्त्वपूर्ण मन्त्रालयहरूकै सवारी साधनको बिमा नभएको वा केवल तेस्रो पक्ष बिना बिमा मात्र गरिएको पाइएको छ। तेस्रो पक्ष बिमाले आफ्नो गाडीको क्षतिपूर्ति दिँदैन। वार्षिक 30 देखि 35 हजार रुपियाँ बिमा शुल्क प्रिमियम बचाउने नाममा कर्मचारीको करोडौं सरकारी सम्पत्ति जोखिममा पारेको पनि तथ्याङ्कले खुलाएको छ। सबैभन्दा बढी विकास बजेट चलाउने भौतिक पूर्वाधार विकास मन्त्रालयकै हक विगत लठिङ्ग्रो देखिएको छ। मन्त्रालयका स्रोतका अनुसार माथिल्लो तहमा कर्मचारीकै सहयोगका कारण गाडीको बिमा नभएको हो। हाम्रो मन्त्रालयमा 10-11 वटा गाडी जले, तर जम्मा 2 वटाको मात्र फुल इन्सुरेन्स रहेछ, अरूको थर्ड पार्टी मात्र थियो। फुल बिमा गर्दा धेरै पैसा लाग्छ भनेर नगरिएको रहेछ। अब त्यो क्षतिपूर्ति आउँदैन, राज्यलाई ठूलो घाटा हुने पक्का देखिएको छ। तसर्थ यसले गर्दा पनि यति बेला सबैको लाहाचारीपन देखिएको छ। कुराकानीका क्रममा जिम्मेवार अधिकारीहरू भने आफू फुल इन्सुरेन्स गरौँ भन्दा अरूले नमानेको बताउँछन्। लेखा प्रमुख र अन्य कर्मचारीहरूले बजेट छैन र पर्दैन भनेर मनोनयन नहुने र नगर्ने गरेकाले अहिले आज यो आपत परेको हो। मन्त्रालयमा जलेका मध्ये एउटा गाडी र दुईवटा बाइकको मात्र बिमा दाबी गर्न मिल्ने अवस्था छ, अरू सबै गयो। भौतिक पूर्वाधार विकास मन्त्रालय र अन्तर्गतका कार्यालयहरूमा पनि 4,44,75,855 रुपियाँ बराबर।